दर्शकवृन्द नमस्कार। आज हामी दमक नगरपालिकाको वडा नम्बर 5 मा आइपुगेका छौँ।
यत्रो व्यथिति देखिरहँदा पनि मूकदर्शक भएर हामी बसिरहेका छौँ। यो चाहिँ हामी जनताकै चाहिँ कमजोरी पनि हो।
सबै सुईहरू छन् त्यहीँ, हजुरहरूले देख्नु हो भने नि थाहा पाउनु छ नि सबै।
दुर्व्यसनी।
अब त्यहाँ सुई नै सुई छन्, अब फोहोरै फोहोर छ, पराल के सबै ल्याएर गरेका छन्।
हजुर।
राज्यको नगरपालिकाको लगानी लाएर खाली राखेर अन्यत्र भाडा तिरेर नगरपालिकाको दोहोरो खर्च गर्न न्यायसङ्गत देख्दिनँ।
यसलाई चाहिँ मैले बुझेसम्म यो वडा कार्यालय होइन, यो चाहिँ हो आधारभूत स्वास्थ्य कार्यालय अथवा वडा स्वास्थ्य कार्यालय भनेर चाहिँ बनाइएको भवन हो।
त्यहाँ त अहिले डगिस बस्ने पुरै घारी भएको छ नि। अब
कसैले भन्छन् वडा कार्यालय, तपाईँ भन्दै हुनुहुन्छ फेरि आधारभूत स्वास्थ्य केन्द्र, यस्तै तालो भन्दै त जनतालाई एउटा गुमराह गर्ने कुराहरू अथवा नीतिगत भ्रष्टाचार भएको कुरा देख्नुहुन्न तपाईँ?
होइन, एकदमै होइन। यो चाहिँ जनता त भ्रमित बनाउनु नै यो पनि एउटा ठुलो चाहिँ त्यो जनतामाथि गरेको अन्याय हो होइन।
यहाँ जनता त भ्रममा पऱ्यो नि त,
किनभने वडा कार्यालय नै हो भने किन त्यहाँ चाहिँ सारिँदैन त? वडा कार्यालय भाडा चाहिँ मासिक चाहिँ अब 30-40 हजार रुपियाँ कति छ भाडा तिरिरहेर सञ्चालन गरिरहेको छ।
तिरिराखिएको छ, यता भवन जीर्ण बन्दैछ फेरि।
भवन चाहिँ 2 वर्ष समथिङ हुन आँटिसक्यो, निर्माण भइसकेको।
आउने अब त्यतिकै अब ड्रग्सहरू एडिक्ट गरेपछि त पुरा त्यो नसाले त भइरहेको हुन्छ। अब त्यतिकै कसलाई कुट्ने के, अब हामी त यतै हिँडिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यो एकदमै डर हुन्छ कि।
पागल हुन्छ मान्छे।
भ्रष्टाचार त भएकै छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब बनाएको पनि 2 वर्ष भइसक्यो, न सञ्चालन छ न केही छ। अब फेसबुक गुदी हेर्दाखेरि 3 करोडमा बनिएको भन्छन्, तर खासै 3 करोड लाग्यो होला जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ।
कतिको खुसी हुनुहुन्छ वडा 5 मा उहाँ साँच्चै?
खुसी त मैले त साँच्चै भन्नु भने खुसी उहाँमा छुइनँ, उहाँले पनि अलिकति दुःख चाहिँ बुझ्नुहुन्न रहेछ भन्ने चाहिँ मलाई पुरै फिल भएको छ।
दर्शकवृन्द नमस्कार। आज हामी दमक नगरपालिकाको वडा नम्बर 5 मा आइपुगेका छौँ, जुन तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। तर जुन वडा कार्यालयको भवन तपाईँले देख्नु भएको छ, तर यो भवन भने दमक 5 नम्बरको कार्य सञ्चालन भइरहेको भवन भने होइन। अहिले हाल 2077 सालमा कार्य सुचारू गरेर 2078 सालमा कार्य सम्पन्न गरेर बनेको नयाँ दमक वडा नम्बर 5 को नयाँ भवन हो यो। तर अहिले यो नयाँ भवन बनि नसक्दा एक वर्षको अन्तरालमै जीर्ण बन्दै गइरहेको अवस्था छ। तर अहिले हाल वडा नम्बर 5 भने छुट्टै एउटा भाडामा सञ्चालन गरिरहेको एउटा भवनमा भाडामा सञ्चालन गरेर वडा कार्यालय चाहिँ सुचारू गरिराखिएको अवस्थाहरू चाहिँ छ। यतिखेर दर्शकबिन यो बनेको जुन भवन देख्दै हुनुहुन्छ पछाडि, सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यस भवनको लागत बजेट भनेको 3 करोड हो। 3 करोडमा बनेको भवनको स्वरूप भनेको यस्तो छ। अब यो भवन बनाउनको लागि 3 करोड लाग्यो लागेन भन्ने कुराको अड्कलबाजी तपाईँ आफैले यस भवनलाई हेरेर गर्न सक्नुहुन्छ नै। तर वास्तवमै अहिले यो भवन जीर्ण मात्रै बनेको छैन। यस भवन अहिले लागु औषध र दुर्व्यसनीमा फँसेका युवा युवतीको लागि एउटा नकारात्मक कार्यशैली गर्ने अथवा लागु औषधको लागि छुट्टै एउटा अखडा तयार गरिदिएको जस्तो देखिन्छ। र यहाँ दैनिक रूपमा लागु औषध दुर्व्यसनीमा फँसेका यङ जेनेरेसनका अहिलेका पुस्ताका युवा युवतीहरू प्रशस्तै मात्रामा यहाँनिर देख्न सकिन्छ भने यहाँनिर लागु औषध दुर्व्यसनीको एउटा लतमा फँसेका युवा युवतीको जमातको कारणले गर्दा अहिले गाउँ नै सिङ्गो गाउँहरू नै त्रसित हुनु परेको अवस्थाहरू पनि यथावत नै छ। हामी तपाईँहरूलाई यहाँको स्थानीय दमक 5 का वडावासीहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँ वडा नम्बर 5 मा चाहिँ जुन तपाईँ घरै अगाडि ठ्याक्कै यहाँ वडा कार्यालय बनेको छ, नयाँ भवन होइन, यो बनेको चाहिँ कति वर्ष भयो हजुरलाई के थाहा छ?
हजुर, अब लगभग 2 वर्ष नै त भयो, 1.5-2 वर्ष त भयो त यो माथि भयो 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 त्यो त भयो।
1.5-2 वर्ष भइसक्यो है। थाहा छ यो कति करोडको बजेटमा बनेको थियो भनेर हजुरलाई?
यो 3 करोड भनेर लेखेको चाहिँ त्यहाँनिर छ भन्ने सुनेको हो। अब त्यो बोर्डमा पनि थियो, देखेको हो होइन। अब सबै डिटेलमा त अब के कसो अब अलिक जानिँदैन। आफ्नो जग्गाहरू दियौँ, 10 फुट आफ्नोपट्टिबाट उताबाट 10 फुट गरेर 20 फुटको बाटो निकाल्यौँ होइन।
ए हजुर
अब पहिले हाम्रो यहाँनिर बाँसझ्याङहरू घारीघुरी थियो, अब खोलो छ यहाँ बनिन्छ, बाटाघाटा बनिन्छन् होला, पोलहरू आउँछन् होला, बत्तीहरू बल्छ होला भन्ने हामीलाई आशा थियो।
हजुर।
अहिलेसम्म खोइ मैले पनि इन्द्र गुरुङलाई पनि धेरै भने, अब यहाँनिर हाम्रो अलिकति परबाट उताबाट तार टाँगेर यसरी ल्याउनु परेको छ अर्काको उसबाट, यति अब पोलको व्यवस्था गरिदिनु भनेर त भनेको हो होइन।
हजुर।
अब त्यो हुन्छ भोट आउँदा हुन्छ हुन्छ भन्नुहुन्छ, अब भोट आइसकेपछि मान्छे देखिँदैन, ल ल त्यतैको छ अब हुन्छ भन्ने कुरा राख्नुहुन्छ। अब त्यो किन नगर्नु भएको त्यो उहाँ नै जान्नुहुन्छ। त्यहाँ त अहिले डगिस बस्ने पुरै घारी भएको छ नि, अब सबै सुईहरू छन् त्यहीँ, हजुरहरूले देख्नु हो भने नि थाहा पाउनुहुन्छ नि सबै।
दुर्व्यसनी।
अब त्यहाँ सुई नै सुई छन्, अब फोहोरै फोहोर छ, पराल के सबै ल्याएर गरेका छन्।
हजुर।
कति एकपल्ट त हामीले त्यहाँनिर बसेका केटाहरू यसरी बसे भनेर त्यो घरैको उसकै आमाले नै हामीलाई आएर भनेपछि अनि सुनाइदिउँ, ती सुतेका रहेछन्, राति सुत्ने गर्ने यस्ता उस्ता, अब त्यस्तो गरेर गरिराखेको।
ड्रग्स खानेहरू है।
ड्रग्स, अब ड्रग्स खानेहरू त होला नि, अब सुई हानेका छन्। अब त्यहाँभित्रै पसेर चाहिँ हामी हेर्दैनौँ होइन। अब देखेँ त्यस्तो त धेरै भइसक्यो।
अलिकति खतरा पनि भयो नि त त्यसरी त, अब त्यस्तो ठाउँमा।
यो त भएको भनौँ असारदेखि चाहिँ, जेठ असारदेखि चाहिँ अब भनौँ एक वर्षै भइसक्यो त्यो भएको पनि त्यस्तै गरिरहेका छन्। अब त्यो चाहिँ किन हो, किन सर्दैन? अब कोही भन्छन् स्वास्थ्य चौकी, स्वास्थ्य अस्पताल हो, स्वास्थ्य चौकी बस्छ भनेर भनेको पनि धेरै भयो। अस्ति नै नि कहिले पो आउँछ भन्थ्यो जेठ
ए खासमा यो बनेको चाहिँ स्वास्थ्य चौकी बनेको कि वडा कार्यालय बनेको?
स्वास्थ्य चौकी आउँछ। पहिले चाहिँ वडा कार्यालय भनेको थियो, वडा कार्यालय आउँछ भनेर सात धुर माटो पनि त्यो उयोहरूले दिएको, त्यहाँका प्लटिङवालाहरूले होइन, नम्बरी माटो दिएको अरे। अब त्यो चाहिँ के हो, छ छैन नम्बरी चाहिँ हामी जान्दैनौँ होइन, त्यसरी दिएको हो भन्थे।
ए हजुर।
अब अस्ति आएर हेरेर पनि गए। अब अहिले चाहिँ अब स्वास्थ्य चौकी आउँछ भनेर भनेको पनि थुप्रै भइसक्यो। अब यो बाटो बन्दैछ र बाटो बनिसकेर आउने हो कि होइन, अब त्यो चाहिँ
तर अब यो हेर्नु न, यो यसरी बन्दै गरेको छ, तर अब यो बनिसकिसके पछाडि पनि यहाँ यो प्रयोगमा नआउँदै गर्दाखेरि चाहिँ यो 3.5 के अरे 3 करोडमा बनेको भवन जस्तो लाग्छ हजुरलाई?
खोइ त्यत्रो त लगानी भएन नै जस्तो लाग्छ अब हामीलाई त।
यहाँ 5को वडाध्यक्ष त फेरि दोहोरिएर हुनुभएको हो नि त, उहाँको दोस्रो कार्यकाल हो नि त होइन?
दोस्रो कार्यालय
उहाँलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
खोइ अब त्यो चाहिँ अलिकति बाटोघाटो पनि राम्ररी हेरविचार गरेर कहाँ असुविधा छ, अब बत्तीहरूको के हो, मान्छेहरूलाई कस्तो उयो छ, अलिकति विचार गरिदिए हुन्थ्यो भन्नुहुन्थ्यो। अहिले आएको मेयर साहबले पनि सबैको घर घरमा बुझेर हामीले नै भोट दिएर नै उहाँलाई जिताएको हो होइन। अब उहाँले पनि घर घरमा गएर सबैको दुःख पीडा बुझ्छु भन्नुहुन्थ्यो।
हजुर।
अब खोइ अहिलेसम्म हामीले देखै परेको छैन, भोट दिँदा चाहिँ देखिरहेको थियौँ।
अहिलेको जस्तो हाम्रो वडाध्यक्षज्यू होइन, मेयर साहबहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँले साँच्चै काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ?
यहाँ चाहिँ हाम्रातिर चाहिँ गर्नुभएको छैन, अन्त चाहिँ कता कता गर्नुभएको छ थाहा भएन। अब के के गर्दै हुनुहुन्छ।
ए पहिलो कार्यकालमा कस्तो गर्नुभएको थियो वडाध्यक्षज्यूले?
अब पहिले पनि खासै गर्नुभएको होइन। वडा अध्यक्ष चाहिँ इन्द्र गुरुङले नै जित्नुभयो, उहाँकै कार्यकाल छ।
उहाँसँग चाहिँ कतिको खुसी हुनुहुन्छ वडा 5मा उहाँ साँच्चै?
खुसी त मैले त साँच्चै भन्नु भने खुसी उहाँमा छुइनँ। उहाँले पनि अलिकति दुःख चाहिँ बुझ्नुहुन्न रहेछ भन्ने चाहिँ मलाई पुरै फिल भएको छ।
त्यो एक साइडमा पर्यो जुन 4 र 5 को यहाँबाट क्षेत्र छुट्टिन्छ खोलाबाट, अनि यो छुट्टिन्छ, अनि त्यो एक साइडमा पर्यो अब जनताहरू उहाँ जान मान्नुहुन्न भन्नुभयो क्या।
हजुर।
बजारमा धेरै पपुलेसन छ बजारमा, यता यता साइडमा छैन, अनि जान मान्दैनन्, अनि त्यही भएर चाहिँ नसारेको हो भन्नुभयो। स्वास्थ्य चौकी चाहिँ आउँछ, वार्ड चाहिँ आउन सम्भव छैन भन्नुभयो।
ए
अनि जाँदैनन् भने किन चाहिँ बनाउनु भयो त भन्ने कुरो मैले प्रश्न उठाएँ क्या। अब त्यो स्वास्थ्य चौकी बनाउँदा भइहाल्छ नि भन्नुभयो, अनि जाँदैनन्, किन जाँदैन भन्दा बाटोघाटो राम्रो छैन, अब त्यहाँ छैन, बाटोघाटो बनाउनुहोस् न तपाईँहरू,
फेरि स्वास्थ्य चौकीलाई पनि बाटो त चाहियो होला नि त फेरि।
बाटो चाहियो, जहाँ बनाउनुहोस् न तपाईँहरू, कसरी चाहिँ जाँदैनन् त मान्छे, बनाएर यहाँबाट सुविधा हटाइदिनुहोस्, यो भाडामा तिर्ने सुविधा हटाइदिनुहोस्, अनि चाहिँ कसरी जाँदैन रहेछ अनि हेर्नु त्यसबाट पछाडि भनेर मैले भने।
यहाँ देख्दै गर्दा यो भवन पनि बनेको छ सर, यहाँ तपाईँले के देख्नुहुन्छ? देखिन्छ भने नीतिगत रूपमा भ्रष्टाचार भएको तपाईँ देख्नुहुन्छ?
हजुर प्रष्टै छ, यो प्रष्टै छ। किनभने अब यत्रो लगानी गरिसकेर बनाइसके पछाडि अहिले भाडामा तिरेर बस्न त कति खर्च हुन्छ त, त्यो त अहिले यहाँ सदुपयोग गर्दा हुन्छ नि त। अब अहिले यत्रो 2 वर्ष भइसक्यो, 2 वर्षमा त्यहाँ भाडा कति तिर्यो, त्यतिको त यहाँ सदुपयोग गर्नुपर्ने हो नि त, यो किन बनाएको त?
हो। फेरि भवन बनाएर चाहिँ जीर्ण बन्दै गइरहेको छ दिनदिनै होइन?
हजुर हजुर,
यो वास्तवमा यो भवन बनिसकेपछि अहिले यो ड्रग्स एडिक्टहरूको लागि चाहिँ यहाँनिर चाहिँ एउटा अड्डा जस्तो बनाइयो।
एकदमै एकदमै यो सेफ प्लेस भयो क्या, यो सुरक्षित ठाउँ भयो। यहाँ भित्र पसेपछि यहाँ कसैले देख्दैन, अनि उतापट्टिबाट पनि पस्ने ढोका छ जुन, त्यहाँबाट पसिसकेपछि भित्र को पस्यो के गर्यो थाहा हुँदैन कसैलाई।
हो। अहो। अह। यहाँ त तपाईँहरूलाई पनि खतरा हुन्छ होला नि त।
यो एकदमै एकदमै यहाँ अब आउने, अब त्यतिकै अब ड्रग्सहरू एडिक्ट गरेपछि त पुरा त्यो नसाले त भइरहेको हुन्छ। अब त्यतिकै कसलाई कुट्ने के, अब हामी त यतै हिँडिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यो एकदमै डर हुन्छ कि।
पागल हुन्छ मान्छे।
अन्तिममा यहाँको स्थानीय वडाका वडाध्यक्ष मेयर साहब हुनुहुन्छ राम थापाज्यू होइन, सँगसँगै वडाध्यक्ष त दोस्रो पटक उहाँको दोस्रो कार्यकाल पनि हो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर। उहाँलाई त अब पहिलो कार्यकालमा पनि जितेर काम गर्नु भएकै हुनाले दोस्रो कार्यकाल पनि जित्नु भएको होला। म त्यस विषयमा त मलाई अलिक थाहा भएन, तर यो कार्यकालमा यो भवनलाई बनाएको हुनाले यो यसलाई व्यवस्थित गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, यति चाहिँ म भन्न चाहन्छु।
जस्तो अहिले वडा नम्बर 5मा चाहिँ माथि वडा कार्यालय बनेको छ नि त होइन, त्यस विषयमा तपाईँ कतिको ज्ञात हुनुहुन्छ?
यसलाई चाहिँ मैले बुझेसम्म यो वडा कार्यालय होइन होइन, यो चाहिँ हो आधारभूत स्वास्थ्य कार्यालय अथवा वडा स्वास्थ्य कार्यालय भनेर चाहिँ बनाइएको भवन हो।
तपाईँलाई थाहा भएको चाहिँ त्यो, तर वास्तवमा त्यहाँनिर त वडा 5 नम्बरको 5 नम्बरै भनेर चाहिँ एउटा बोर्डै टाँसेर चाहिँ पुरै त्यो भवन बनाइएको कुराहरू छ, अनि त्यसलाई तपाईँले आधारभूत स्वास्थ्य केन्द्र भन्दा हुन्छ?
त्यो चाहिँ अब त्यो बोर्ड राख्ने आधिकारिक संस्था त्यत्तिकै बोर्ड त एउटा सर्वसाधारण जनता कसैले चाहिँ घरदेखि बनाएर त लगेन, त्यो त सरकारी निकायहरू अथवा दमक नगरपालिकाभित्रका कि त दमक नगरपालिकाले राख्नु पर्यो कि वार्ड त आफै चाहिँ शक्ति सम्पन्न वार्ड छ होइन, अथवा यसको अधिकार त वार्डलाई छ, आफ्नो वार्डको चाहिँ वार्ड कार्यालय कहाँ राख्ने भनेको त यो त वार्डकै गम्भीर त्रुटि देखिन्छ।
वडा र नगरको समिति मात्रै बन्ने हो नि त। हो,
यसमा वार्डका जनप्रतिनिधिहरूले अथवा कार्यकारी वार्डका प्रमुखहरूले जिम्मा लिनुपर्छ।
फेरि त्यसको एकिन लागत यति नै हो भन्ने हजुरलाई के के ज्ञान छ भन्नुहोस् त, त्यहाँको लागत कतिमा बनेको?
मलाई त्यस विषयमा चाहिँ मलाई ज्ञान छैन एकिन लागत यति हो भनेर, तर भवन हेर्दाखेरि मलाई चाहिँ 70-80 लाखसम्मको लागतमा बनिन सक्ने भवन जस्तो लाग्छ।
त्यतिमा बन्नुपर्ने हो तर खासमा, तर यसको बजेट भनेको चाहिँ 3 करोडभन्दा ज्यादा छ भन्ने कुराहरू आइरहेछ।
हो, पढ्ने हो किनभने हामीले चाहिँ समाजमा चाहिँ घरहरू हजुर केमा चाहिँ
यसमा कतिको ज्ञात हुनुहुन्छ? 3 करोडको भवन हो त्यो।
3 करोडको त त्यो कदापि हुन सकिँदैन, 3 करोडमा त त्यस्तो त 5वटा भन्छ नि।
त्यसको तपाईँले त्यहाँको संरचना बन्दै गर्दा काठका कामहरू नितान्त तपाईँले नै जिम्मा लिएर गर्नुभएको हो नि त।
होइन, त्यसमा चाहिँ अब प्रकाश केसी ठेकदार हुनुहुन्छ होइन, अनि त्यसको चाहिँ म चाहिँ अब फर्निचर व्यवसायी, उहाँले चाहिँ अब झ्यालढोकाको लागि मेरोमा अर्डर गर्नुभयो, मैले चाहिँ लगेर त्यहाँको चाहिँ फर्निचर सम्बन्धी भनौँ न काठको झ्यालढोका सम्बन्धी काम चाहिँ मैले नै पनि गरेँ।
ए हजुर, सबै काम तपाईँले गर्नु। त्यो काम गर्दै गर्दा तपाईँलाई चाहिँ त्यो आधारभूत स्वास्थ्य केन्द्रै भनिएको थियो।
मलाई थाहा थियो त्यो अब कता ल्याब हो के हो त, त्यो मापदण्ड अनुसार बनाइएको छ स्वास्थ्य कार्यालय राख्नको लागि भनेर त स्वास्थ्य कार्यालय भनेर त थाहा थियो नि।
दमक जस्तो यस्तो दमक वडा नम्बर 5 जहाँ चाहिँ एउटा सहरी इलाका पनि यसमा पर्छ होइन, यस्तो एरियामा बसेर तपाईँहरू चाहिँ कसैले भन्छन् वडा कार्यालय, तपाईँ भन्दै हुनुहुन्छ फेरि आधारभूत स्वास्थ्य केन्द्र, यस्तै तालो भन्दै त जनतालाई एउटा गुमराह गर्ने कुराहरू अथवा नीतिगत भ्रष्टाचार भएको कुरा देख्नुहुन्न तपाईँ?
होइन, एकदमै होइन, यो चाहिँ जनता त भ्रमित बनाउनु नै यो पनि एउटा ठुलो चाहिँ त्यो जनतामाथि गरेको अन्याय हो होइन।
यहाँ जनता त भ्रममा पऱ्यो नि त,
किनभने वाडा कार्यालय नै हो भने किन त्यहाँ चाहिँ सारिँदैन त? वडा कार्यालय भाडा चाहिँ मासिक चाहिँ अब 30-40 हजार रुपियाँ कति छ भाडा तिरिरहेर सञ्चालन गरिरहेको छ।
तिरिराखिएको छ, यता भवन जीर्ण बन्दैछ फेरि।
भवन चाहिँ 2 वर्ष समथिङ हुन आँटिसक्यो, निर्माण भइसकेको, त्यो चाहिँ अब प्राविधिक के कारणले गर्दा सर्न सकिरहेको छैन, त्यहाँ कसैको चाहिँ विरोधको कुरोहरू पनि सुन्नमा आएको छैन।
त्यही त, यो आम जनतालाई थाहा नभएको कुरा हो त्यो, कतिलाई थाहै छैन क्या त्यहाँ बनिसक्यो भन्ने कुरा। तर यदि ठिक छ आधारभूत स्वास्थ्य केन्द्रै हो भने पनि किन त्यहाँनिर आधारभूत स्वास्थ्य केन्द्र चाहिँ सुचारू हुन सकेन त यत्रो एक एक वर्ष भइसक्दा पनि?
त्यो चाहिँ अब नगर स्वास्थ्य शाखाले जान्ने कुरो हो। 7 नम्बरमा सुरु भइसकेको छ, 4 नम्बरमा सुरु भइसकेको छ, 3 नम्बरमा पनि सुरु भइसकेको छ जस्तो लाग्छ। तर यो हाम्रो 5मा चाहिँ किन सुरु हुन सकेन? अथवा यहाँ तपाईँ हामी नै जनताहरू होइन, यहाँका वाडावासीहरू सचेत नभएर नगजगज्याएर पनि हो। यसमा चाहिँ हामी जागरुक हुनु, यसमा चाहिँ हामी जनताको पनि कमजोरी देख्छु म।
त्यही त, यसरी नीतिगत भ्रष्टाचार भइरहँदाखेरि अनि वडा 5 को जनता चाहिँ आरामले रमिता हेरेर चाहिँ सुत्नु सक्नु भनेको चाहिँ
मुखदर्शक भएर हामी बस्नु होइन, यत्रो व्यथिति देखिरहँदा पनि मुखदर्शक भएर हामी बसिरहेका छौँ। यो चाहिँ हामी जनताकै चाहिँ कमजोरी पनि हो हाम्रो
अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको स्थानीय जनप्रतिनिधि र यहाँको स्थानीय जनतालाई? अब त्यस्ता चरम एउटा नीतिगत भ्रष्टाचार एकातिर भइराखेको छ, एकातिर जनप्रतिनिधिहरू चाहिँ हामी राम जनताको लागि आएको, जनताका सेवाको लागि काम गरिरहेको छौँ, जीवन नै समर्पण गरेका छौँ भनेर हिँडिरहनु भएको छ।
होइन। अब यसरी त मिडियाकर्मी त हजुर साथीहरू पनि यसरी चाहिँ बजारमा आइसक्नुभयो, यो समाचार अब छ्यापछ्याप्ती होला। अब यसमा त जनप्रतिनिधिले सचेत रहेर चाहिँ के गर्नुपर्छ, तुरुन्तै यसमा त पाइला चाल्नुहुन्छ जस्तो मलाई लाग्छ। नभए त यसले त ठुलो विवाद सिर्जना गर्छ। भवन जीर्ण भइसक्यो, किन सारिँदैन? स्वास्थ्य कार्यालय नै हो भने पनि स्वास्थ्यसँग
अहिले त त्यो भवन त लागु औषध दुर्व्यसनीमा फँसेका युवा युवतीको लागि अखडा बन्यो।
त्यति मात्रै होइन, यहाँ स्वास्थ्यसँग सरकार राख्ने अथवा विभिन्न प्राथमिक उपचारको लागि अथवा जनस्वास्थ्य कार्यालयमा हुने चाहिँ हामी चाहिँ दमक अस्पतालमै धाउनु परेको छ, वाडामै यो सुविधा आउँछ भने त हामी त त्यहीँ जान्थ्यौँ। स्वास्थ्य कार्यालय नै हो भने त्यसलाई प्रयोगमा ल्याउनु पर्यो नि।
या त स्थानीय जनप्रतिनिधिले यो क्लियर गर्नु पर्यो, त्यो वडा कार्यालय भनेर के अरे सुरुवात जग्गा त्यसको स्वामित्वमा लिएर फेरि त्यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो भनेर नामकरण गर्दै गर्दाखेरि चाहिँ आज बनाउँदै गर्दाखेरि चाहिँ नीतिगत चरम हो।
त्यो त गम्भीर अपराध हो, जनतालाई त्यसरी भ्रम छर्नु होइन।
हो।
एउटा प्रयोजनको लागि भनेर चाहिँ जग्गा लिएर अर्को प्रयोजनको लागि चाहिँ त्यो गर्नु त उहाँहरूको त्यो चाहिँ प्राकृतिक एकदमै त्रुटि हो।
5मा चाहिँ नयाँ वडा कार्यालय बन्यो हो, बनिसकेको कति वर्ष भयो?
हजुर बन्यो 2-2.5 वर्ष भयो होला हौ। अब त्यो सञ्चालनमा नआउनुको कारण त खोइ पूर्ण रूपले बनिसकेकै छैन, बारबेरै छैन भनेर भनिरहेको छ।
जस्तो त्यहाँ चाहिँ दिँदाखेरि चाहिँ 5 नम्बरको वडा कार्यालय प्रायोजनको लागि सबै त्यहाँ स्थानीयले पनि जग्गा दान पनि गरे हो नि त, जग्गादाताहरू पनि हुँदो रहेछ है।
अँ हुनुहुन्छ अरे,
त्यो खासमा चाहिँ वडा कार्यालय हो नि त।
कार्यालय हो
तर अहिले भन्नुमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ होइन, त्यो आधारभूत स्वास्थ्य केन्द्र बनाइएको हो भनेर चाहिँ भन्नु।
त्यो पनि कुरा चाहिँ आएको छ होइन। तर अब वडा कार्यालय भनेर चाहिँ बनाएको हो हुन चाहिँ। अनि पछि
हजुर।
सुरुमा चाहिँ के भन्ने, सुरुमा चाहिँ के भन्थ्यो
सुरुमा वडा कार्यालय भने होइन, पछाडि चाहिँ स्वास्थ्य संस्थाको लागि हो भनेर भन्ने कुरो पनि आएको छ,
अनि पछाडि चाहिँ?
ए त्यो बनिसकेको भवन बिल्डिङ देख्नुभयो?
देखेको छ।
त्यो कतिमा बनेको भन्ने कुराहरू छ?
3 करोडकै हो जस्तो चाहिँ लाग्दैन मलाई, भ्रष्टाचार भएकै जस्तो लाग्छ। 3 करोडको त त्यो छँदै छैन नि। अब त्यो जग्गा पनि दानकै भन्छन् होइन, छन चाहिँ अब अलिअलि त जग्गा वडाले किनेको पनि होला, 3 करोडकै त होइन होला।
हजुर। जस्तै अब यहाँ हुँदै गर्दा तपाईँहरूको जनप्रतिनिधिको नाम थाहा छ? वडा अध्यक्ष को हुनुहुन्छ?
इन्द्र गुरुङ हो।
उहाँकै स्वामित्वमा त्यो बन्ने हो नि त।
हो त्यो त हो।
इन्द्र गुरुङजीलाई हजुरहरूले दोस्रो कार्यकाल पनि जिताएर पठाउनु भयो होइन, कस्तो लाग्छ उहाँले अहिलेसम्म दोस्रो कार्यकालसम्म काम गर्दै गर्दा कतिको विकास गर्नुभयो, तपाईँहरूलाई कतिको चित्त बुझाएको छ?
हजुर। चित्त बुझेको भनौँ भने पनि धेरै चित्त चाहिँ बुझेको छैन, अलिअलि चाहिँ गर्नुभएको छ।
र पनि अरू हेरी चाहिँ ठिक हो,
अरू वडाका अध्यक्षहरूभन्दा चाहिँ अलिअलि गर्नु हुँदैछ होइन,
अरू अरू
हजुर,
गर्दैछन् गर्दैछन् गर्दैछन्।
गर्नुभएकै छ भनौँ न, काम चलाऊ।
काम चलाऊ।
तर यो कार्यालय हेरेर चाहिँ के भन्नुहुन्छ तपाईँ? यो अहिलेको यो सडिँदै गरेको कार्यालय हेरेर चाहिँ इन्द्र गुरुङलाई के भन्न चाहनुहुन्छ?
उहाँले सकभर छिटै सञ्चालन गरिदिए हामीलाई पनि सजिलो, नजिकै होइन।
अब छिटै भनेको 2 वर्ष भयो बनेको, अहिलेसम्म आएको छैन
हजुर। अब उहाँहरूलाई त भनेको नि, अब उहाँहरूले नि अब गर्नुहुन्न त अब हामीले गएर पनि गर्ने कुरो भएन।
हो।
त्यहाँनिर त्यहाँ देख्दा त फोहोर होइन, त्यस्तो
त्यो चाहिँ अहिले ड्रग्स एडिक्सनमा परेका
सुईहरू सबै थोक देखियो होइन, हालेको रहेछ।
युवा युवतीहरूलाई चाहिँ त्यहाँनिर गएर यसो बस्ने अखडा बनाइदिए जस्तो।
बस्ने थलो भएको छ। हजुर, बस्ने थला भएको छ होइन।
भनेपछि अन्त्यमा तपाईँले भन्दा नीतिगत रूपमा भ्रष्टाचार भएकै छ।
त्यो गर्दा भ्रष्टाचार त भएकै छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब बनाएको पनि 2 वर्ष भइसक्यो, न सञ्चालन छ न केही छ। अब फेसबुक गुदी हेर्दाखेरि 3 करोडमा बनिएको भन्छन्, तर खासै 3 करोड लाग्यो होला जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ। त्यहाँको भवन हेर्दा चाहिँ 3 करोडमा त धेरै हुन्छ नि हौ।
अहिले
अब उयो त अब 2.5 तलेको घर अब 80मा बन्यो भन्छन् भने
80,000को भवन चाहिँ उत्यो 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 80 लाखको।
80 लाख।
उयो 80 लाखको होइन?
तपाईँलाई थाहा छ त्यहाँनिर वडा कार्यालय बनेको?
त्यो निर्माण स्थलमा हिँड्दा डुल्दा वडा कार्यालय भनेर बोर्ड टाँसिया छ। अब हामीले देख्दा वार्ड कार्यालय भनिन्छ। अब विस्तृत विवरण नगरपालिकाले के बनाएको हो, कति लागत लागेको छ, त्यो फेरिस्त चाहिँ नि वडावासीलाई जानकारी गराउनुपर्छ। अनि वडा कार्यालय हो भने तत्कालै कार्यालय त्यहाँ ल्याउनु पर्यो। जनस्वास्थ्य अथवा स्वास्थ्य सम्बन्धी हो भने त्यो पनि ल्याउनु पर्यो। त्यसरी खाली राज्यको नगरपालिकाको लगानी लाएर खाली राखेर अन्यत्र भाडा तिरेर नगरपालिकाको दोहोरो खर्च गर्न न्यायसँग देख्दिनँ मेरो त्यो।
अब जग्गा पनि स्थानीय जनताले दान गरेका जग्गा होइन, त्यो फ्रीमा दिएको जग्गा, त्यही माथि त्यसमा 3 करोडको बजेटमा 4 कोठे वडा कार्यालय बनेछ।
त्यो बजेट त कति लाग्यो अब त्यो हामीलाई जानकारी छैन। त्यो पनि वार्ड अध्यक्ष लगायतका निर्वाचित प्रतिनिधिहरूले वार्ड भेला गरेर सामाजिक संस्था र वडाभित्रकालाई बोलाएर वास्तविकता के हो सबै कुरो प्रष्ट पारिदिन म वडा अध्यक्ष मार्फत वडा समितिलाई आग्रह गर्दछु।